दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट सुरु गरौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र हर्क साम्पाङ मिलेको खुलासा। केपी शर्मा ओलीले फोन गरेपछि हर्क साम्पाङले सांसदमा हुलदङ्गा गरेको निकै डरलाग्दो खुलासा। नेकपा एमाले राज्य कोषमा फिर्ता गर्यो झन्डै 4 करोड। केपी शर्मा ओलीले के उन्मुक्ति पाउलान् या 4 करोड भ्रष्टाचार गरेको आरोपमा जेल जालान्? यसबारे महत्त्वपूर्ण जानकारी। मितेरी सहकारी ठगी प्रकरणमा काङ्ग्रेसका नेता धनराज गुरुङकी पूर्व पत्नीलाई 21 दिनभित्र अदालतमा उपस्थिति हुन आदेश। सदस्यता अध्यावधिक गर्न देउबाको गृह प्रदेशतर्फ केन्द्रित हुँदै नेपाली काङ्ग्रेस। जेठ 14 गतेपछि लगातार 4 दिन सार्वजनिक बिदा। पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरण ढकेल्दै केपी शर्मा ओली कति जानेका हुन् त तिक्रम गर्न केपी शर्मा ओलीले अझै पनि? यसबारे पनि महत्त्वपूर्ण जानकारी। विश्वासको मत पाउने निश्चित भएपछि मधेसका मुख्यमन्त्री यादवले हटाए जसपाका 3 मन्त्री र दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मन्त्रीहरू तथा सरकार भयो हाबी, विपक्षीहरू हेरेको हेरै लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फोन गरेपछि हर्क साम्पाङले सदनमा आन्दोलन गरेको खुलासा भएको छ। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङ र नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बीच टेलिफोन संवाद भएपछि सदनमा बालेन विरुद्ध नाराबाजी गरेको खुलासा भएको सामाजिक सञ्जालमा बताइएको छ। यसअघि श्रम सांस्कृतिक पार्टी पछि पछि एमाले आन्दोलन गरेपछि नेकपा एमाले श्रम संस्कृतिको ढाडमा टेकेर बालेनको टाउकामा हान्न खोजेको भन्दै पछिल्लो समय राजनीतिक विरुद्धमा चर्चा समेत चलेको छ। यता भने सपना प्रधान मल्लले जोरी खोजेको महाभियोग लगाउनु पर्दछ भन्दै गर्जिए कानुनविद सुशील शर्मा सापकोटा भने चर्चित कानुनविद सुशील शर्मा सापकोटाले प्रधान न्यायाधीश नियुक्तिमा असन्तुष्ट रहेकी सपना प्रधान मल्लले सरकारलाई असहयोग गर्ने तरिकाले फैसला गरेको महाभियोग लगाउनु पर्ने आशय व्यक्त गरेका छन्। यता भने बालेनभन्दा ओली ठिक भन्ने अभिव्यक्ति दिएका नेपाली काङ्ग्रेसका निकट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको सर्वत्र आलोचना भएको छ। ओली सरकारमा हुँदा ओलीकै आलोचना गर्ने, ओली सरकारमा नहुँदा ओलीलाई भगवान देख्ने दिनेश त्रिपाठीको दोहोरो चरित्रका कारण उनको आलोचना सुरु भएको हो। दर्शक महानुभाव, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता स्मार्ट टेलिकम घोटाला प्रकरणमा ओलीले नै राज्यको 30 अर्ब रुपियाँ डुबाएको खुलासा भएको छ। यता नेकपा एमाले राज्य कोषमा फिर्ता झन्डै 4 करोड गरेको छ। ओलीले उन्मुक्ति पाउलान् त भन्ने प्रश्न पनि उठेको छ। दर्शक महानुभावहरू, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा आफूसहित 3 भिआइपीको वैदेशिक उपचारका नाममा कानुन विपरीत राज्यको ढुकुटीबाट खर्च गरेको 3 करोड 90 लाख राज्य कोषमै फिर्ता भएको छ। जनस्वास्थ्य ऐन 2075 को व्यवस्था विपरीत उपचारका नाममा सरकारी ढुकुटी दुरुपयोग सम्बन्धमा अख्तियारले छानबिन टुङ्ग्याउने लाग्दा उक्त रकम सरकारको राजस्व तथा खातामा दाखिला भएको छ। स्रोतका अनुसार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसहित पूर्व राष्ट्रपति रामवरण यादव र अर्का पूर्व प्रधानमन्त्री झलनाथ खनालको वैदेशिक उपचारका क्रममा खर्च भएको रकम फिर्ता भएको छ। सबै रकम एमालेबाट फिर्ता भएको स्रोतले बताएको छ। केपी शर्मा ओली अब जेल जानबाट बस्लान् त? दर्शक महानुभावहरू, अर्थ मन्त्रालय र अख्तियार स्रोतका अनुसार ओलीका नाममा खर्च भएको 2 करोड 39 लाख, खनालको नाममा खर्च भएको 81 लाख र यादवको खर्चमा भएको नाममा खर्च भएको 70 लाख फिर्ता भएको छ। छानबिन टुङ्गाएर अभियोजन अगाडि बढाउनु अघि नै रकम फिर्ता गराएर कारवाही रोक्ने अख्तियारको योजना अनुसार रकम फिर्ता गरिएको स्रोतको दाबी रहेको छ। रवि लामिछाने र बालेन्द्र शाह विरुद्ध एमाले र माओवादीसँग गठबन्धन गर्दै गगन कुमार थापा हिँडेपछि यति बेला सुधारिएको काङ्ग्रेसले पनि पुरानै ढर्रा देखाएको भन्दै सर्वत्र आलोचना समेत भइराखेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? लाजको पसारो झैँ बैङ्कको निर्वाचनमा पनि एमाले, काङ्ग्रेस र माओवादीको गठबन्धन देखिएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस पनि फुटको सङ्घारमा छ भने नयाँ भनेर नयाँ ढर्रामा आएको नेपाली काङ्ग्रेस पनि यति बेला दर्शक महानुभावहरू उही पुरानै ढर्रामा लागेपछि गगन कुमार थापाको चौतर्फी आलोचना भएको हो। दर्शकबिन, यसैबीच आफ्नो बचाउ गर्नको लागि नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरण धकल्दै लगेका छन्। स्थानीय तह केन्द्रदेखि कार्यविभाजन प्रस्ताव गर्दै पार्टीलाई चुनावतिर मोड्ने प्रयास गरेका छन्। पार्टी पुनर्गठन, नेतृत्व हस्तान्तरण र निर्वाचन समीक्षा जस्ता महत्त्वपूर्ण मुद्दाहरू पछाडि ढकेलेर एमाले अध्यक्ष ओलीले केन्द्रीय नेताहरूको कार्यविभाजन प्रस्ताव गरेका छन्। ओलीले 11औं महाधिवेशनबाट निर्वाचित 301 सदस्यीय केन्द्रीय कमिटिका नेताहरूको कार्यविभाजन प्रस्ताव गरेर तत्काल पार्टी पुनर्गठन वा नेतृत्व हस्तान्तरणतिर नजाने प्रश्न जनाउ दिएका छन्। स्थानीय तह केन्द्रित कार्यविभाजन प्रस्ताव गरेर केपी शर्मा ओलीले पार्टीलाई चुनावतिर ढकेल्ने रणनीति लिएका छन्। जेनजी विद्रोह र 21 फागुनमा निर्वाचनमा इतिहासकै कमजोर प्रदर्शनपछि नेकपा एमालेमा नेतृत्व हस्तान्तरणको बहस तीव्र भए पनि ओलीले पार्टी कमान्ड आफैले राख्ने तयारी गरेका छन्। ओलीले नेताहरूको कार्यविभाजन सहितका 11 प्रस्ताव अध्ययनका लागि केन्द्रीय सचिवालयका नेताहरूलाई वितरण गरेका छन्। शुक्रबार बिहान 11:30 बजेबाट भक्तपुरको गुड्डु स्थित ओली निवासमा केन्द्रीय सचिवालय बैठक डाकिएको थियो। उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वको कार्यदलले समीक्षा प्रतिवेदन बनाएपछि जेठभित्र डाकिने केन्द्रीय कमिटी बैठकमा चुनावी समीक्षा गर्ने प्रस्ताव गरेका छन्। मिसन लोकल इलेक्सन केन्द्रीय कार्यविभाजनसँगै ओलीले पदाधिकारी तहका नेताहरूको वरीयता पनि प्रस्ताव समेत गरेका छन्। उपमहासचिव लेखराज भट्टले बैठकमा 11वटा एजेन्डामा छलफल हुने बताएका छन्। 4 जेठको बैठकले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गर्ने निर्णय समेत गरेको थियो। दर्शक नेता भने रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूले हैरान पारेका छन्। काण्डै काण्डले दुर्घटनातर्फ राष्ट्रिय स्वतन्त्र पार्टी धकेलिन त होइन भन्ने विषय पनि यति बेला आएको छ। रवि र बालेनलाई हैरानी छ, विस्फोटको खतरा पनि देखिएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा शक्ति सङ्घर्षमा चुलिँदै गएको छ। सभापति रवि लामिछाने र प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेन्द्र शाह पक्षका सांसदको क्रियाकलापले पार्टीभित्र कुसमुकुस अवस्था सिर्जना भएको हो। सांसदहरूको बेलगाम बोली र व्यवहारले ठूलै विस्फोट हुन सक्ने विश्लेषण सुरु भएका छन्। दुई दुई पटक प्रशिक्षण कार्यक्रम राख्दा पनि सांसदहरू अनुशासनमा बाँधिन सकेका छैनन्। यसले अभूतपूर्ण जनमत पाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा दुर्घटनाको बाटोमा जाने त होइन भन्ने आशंका पनि बताएको छ। दर्शक महानुभावहरू, यति बेला केपी खनालदेखि लिएर सुदन गुरुङ विभिन्न नेताहरू पनि दर्शक महानुभावहरू विभिन्न काण्डमा मुछिएका छन्। यसबारे तपाईहरूले के भन्नुहुन्छ? यता भने नयाँ बनेर आएको काङ्ग्रेस पुरानै पार्टीका नेताहरूसँग हिमचिम बढाएको छ। काङ्ग्रेस एमालेको विरोधाभास प्रदेशमा भागभन्डा मिलाउन अध्यादेशकै सहारा लिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सङ्घीय सरकारले अध्यादेश ल्याउँदा तीव्र विरोध गरेका नेकपा एमाले र नेकपा नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेसले कोशी प्रदेशमा भने कार्यकर्तालाई नियुक्त दिनकै लागि अध्यादेशको सहारा समेत लिएका छन्। प्रदेश सरकारहरूको नेतृत्व फेरबदल गर्ने कसरत चलिरहेका बेला कोशीमा विभिन्न आयोग र बोर्डहरूमा धमाधम नियुक्त चलिराखेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? जनतालाई एउटा बोल्ने अर्को गर्ने ढाँट्ने नेपाली नेताहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? अहिलेको बालेन सरकारबारे पनि आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। पछिल्लो समय दर्शक महानुभावहरू, देशमा विभिन्न खाले भ्रष्टाचारहरू जोगिँदै हिँडेका छन् र नयाँ सरकार आएसँगै एक्सन ओरिएन्टेडमा नयाँ सरकारले काम गरिरहेको छ। आफ्नो विचार राख्न नभुल्नुहोला।